गुड मर्निङ साथीहरू, म चाहिँ अहिले भर्खरै उठेको होइन। उठ्ने बित्तिकै चाहिँ मुख पनि नधोइकन चाहिँ मैले क्यामेरा भिडियो स्टार्ट गरेको छु। आज चाहिँ मेरो छुट्टी हो। अनि छुट्टीको दिनमा चाहिँ अब म के के गर्छु भनेर हजुरहरूकोमा आज भिडियो बनाउँछु। अहिले चाहिँ म भर्खर उठिसकेको छु, अब फ्रेस फ्रेस हुन्छु होइन। अहिले बिहानको 8-9 भइसक्यो, 8-9 बज्नु लाग्यो होला। अहिले म चाहिँ सुतेको सुतै भएछु कि अघि नै।
A few moments later.
म चाहिँ यहाँ गाडी नै आएन होइन, अझै 18 मिनट बाँकी रहेछ त्यो। अनि थोरै एक्सप्लेन बोलौँ हजुरहरूसँग भनेर क्या। अनि मसँग छ यो झोला। अनि यो झोला चाहिँ मैले किन बोकिरहेको छु भन्दाखेरि चाहिँ अस्ति न मैले कोइन मेरो पिगी ब्याङ्क खोलेको थिएँ नि त। अनि त्यो पिगी ब्याङ्कको पैसाहरू चाहिँ के कति भयो भनेर भनि नै हालेँ त्यो भिडियोमा नै। अनि यो पैसा चाहिँ साट्नुपर्छ भनेको थिएँ होइन साथीहरू। अनि साट्नु गएको क्या ऊ त्यहाँनिर। अनि साट्यो कति, 90, 80, 90, 80-90 रुपियाँको चाहिँ साट्यो होइन, एक्सचेन्ज गर्यो। अनि बाँकी चाहिँ अब यति छ क्या। अनि आज म त्यहाँ जाँदैछु यो साट्नको लागि भन्दा पनि खास गरी चाहिँ यो नै अब त्यहाँनिर मेरो लागि खर्च गर्नु पऱ्यो भने चाहिँ त्यहाँ पैसा तिर्नु पऱ्यो भने चाहिँ यो पैसा चाहिने छ क्या त्यहाँ। अनि त्यहाँनिर पैसा पे गर्नु पऱ्यो भने चाहिँ यही खर्च गर्ने नि त भनेर चाहिँ यो बोकेको छु। आधी मात्र बोकेको छु, आधी चाहिँ रुममै छोडेर हिँडेको छु। अब चाहिँ म लगभग हिँडेँ पनि, गाडी पनि अब म त्यो बस स्टपसम्म पुग्दा गाडी पनि आउँछ होला। म बाहिर निस्केको ल साथीहरू, म देखाउँछु हजुरहरूलाई। आज चाहिँ यस्तो धेरै जाडो छ, यस्तो धेरै जाडो छ होइन। यहाँको वेदर यति धेरै, हेर्नु न साथीहरू, 3:30 भइसक्यो होइन, 3:30 हुँदैछ तर घामै छैन क्या। आज चाहिँ घाम छैन रहेछ। त्यो के भन्छ हुन्छ नि, घाम नलागेको रहेछ क्या। बिहान पनि म बाहिर नुहाएर बाहिर निस्केको थिएँ, जाडो जाडो थियो होइन। हेर्नुहोस् न आजको वेदर चाहिँ यस्तो छ, ज्याकेटै नलाइ आएँ। अनि मलाई चाहिँ बाहिर निस्केपछि जाडो जाडो भयो। अब ठिकै छ, गाडीमा फेरि एसी हुन्छ नि त, म यत्तिकै नै जान्छु भने। सो अहिलेको लागि चाहिँ म जाँदैछु। मेरो बस स्टप चाहिँ यता हो होइन। यो चाहिँ जिबुज भन्ने एरिया हो, जेबुज जिबुज, अब प्रोनाउन्सिएसन त त्यस्तै नै। हेर्नु हेर्नु न कस्तो राम्रो फुल साथीहरू त्यहाँ। राइट गाइज, अहिले चाहिँ म मार्सा पार्क आइसकेँ होइन। गाडी चाहिँ यस्तो प्याक थियो, यस्तो प्याक थियो, अनि बल्ल बल्ल ल्याइ पुर्यायो। यो चाहिँ मार्सा पार्क एन्ड राइड हो। यहाँ चाहिँ बसहरू हुन्छ, बसहरू पनि धुन्छ उतापट्टि साइड। अनि यहाँ लिटिल मार्केट छ, कियाबी छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ ग्रिन सिटी मार्केट, अनि के अरे ग्रिन सुपर मार्केट है, ऊ त्यो हरियो हरियो बिल्डिङको चाहिँ। अनि अहिले चाहिँ लागिरहेछ यही हो है। म चाहिँ सधैँ यही बाटो काममा जाने आउने होइन, दिनमा दुईचोटि यही बाटो हिँड्छु। छुट्टीको दिनमा नि आउनै पर्ने भयो। यहाँ ठुलो एरिया छ, यता चाहिँ फ्री पार्किङ, उता चाहिँ बसहरू चढ्ने हो। अनि म जान लागेको देखाउँ, यहाँ जान लागेको। यो ग्रिन सुपर मार्केटमा चाहिँ म अहिलेसम्म गएको छैन। अनि उयो क्याफेदेखि माथि चाहिँ उयो हो, इपिक सेन्टर छ। साथीहरू, मेरो घर जाने बस चाहिँ यो बस चढेर जाने हो। म सधैँ 61 चढेर जाने हो। अबे यहाँ चाहिँ जेब्रा क्रसिङमा मात्र चाहिँ रोड क्रस गर्नुपर्छ। अब यहाँबाट क्रस गर्ने है साथीहरू। रहेछ इपिक सेन्टर। यहाँ चाहिँ पैसा तिर्नुपर्ने होइन। यो चाहिँ के को पैसा तिर्ने भन्दा होइन साथीहरू, हामीले सिम लिएको हुन्छ, त्यो सिम चाहिँ हामी जहाँ जता गए पनि फ्रिडम, अनलिमिटेड फोन गर्नको लागि अनलिमिटेड होइन, नेटहरू इन्टरनेटहरू चल्नको लागि अनलिमिटेड, त्यस्तोहरू अनलिमिटेड हुन्छ नि त। अनि त्यसको चाहिँ महिना महिनामा चाहिँ 20-25 युरो तिर्न पर्छ क्या यहाँको। अनि त्यही भएर हामी कति महिना भयो नि त नतिरेको, अनि तिर्न आएको। यहाँ चाहिँ मान्छे नै हुनुहुन्न रहेछ।
पर्खिँदैछौँ। कति राम्रो राम्रो लुगा हेर्नु न साथीहरू, यस्तो महँगो महँगो छ, के गर्नु र। बच्चाको लुगाहरू कस्तो क्युट क्युट। साथीहरू, यहाँ चाहिँ यस्तो छ। अनि यो वरिपरि हामी यहाँ इपिक सेन्टर, यो यताबाट माथि जाने फेरि। अनि यता छ कस्तो राम्रो राम्रो लुगाहरू है। मलाई नि यस्तो लाउनु मन लागिरहेछ नि लुगाहरू, मोटाएर क्या मलाई चाहिँ हुँदैन क्या। म यता यता गएर के के रहेछ, म चाहिँ यहाँ फर्स्ट टाइम आएको है। पर्फ्युमहरू हेर्नु न कस्तो राम्रो राम्रो क्या साथीहरू। ल यही हो है माल्टाको सपिङ महलहरू। वुमेन, मेन, किड्स, बेबी सबैको पाउँदो रहेछ हौ यहाँ चाहिँ। ए कस्तो राम्रो। अब यहाँ मान्छे नै छैन, के गर्ने र नि। अब एकछिन पर्खिन्छौँ अनि पैसा तिरेर माथि पनि घुम्न जाने। साथीहरू, यहाँ चाहिँ यस्तो लेखिरहेको रहेछु के, Epic gone to lunch back at 5 बजे मात्र आउँछ अरे क्या, ब्याक हुन्छ अरे। यस्तो त्यतिन्जेल चाहिँ हामी यतातिर घुम्ने हेर्ने हो। यो महलबाट देखिने चाहिँ नजारा है बाहिरको साथीहरू, मार्सा पार्कको नजारा। अब हामी माथि जाने, लिफ्ट चढेर माथि गएर के के माथि चाहिँ के के रहेछ, सबै कपडा पसल रहेछ, यता ज्वेलरी। अब यहाँबाट माथि जाने, अबि झन्डै लडिन हौ लिफ्ट चढ्दा पनि। ग्रिन सुपर मार्केट यही महलमा रहेछ है, मलाई थाहा थिएन। अब यहाँबाट जाने यता कस्तो राम्रो राम्रो फ्लावर हेर्नु न, यो एउटा रोजको पैसा। कति राम्रो राम्रो महँगो महँगोले के के हो, के के सलादहरू होइन, यो फ्रुट सलादहरू। यता जाउँ न, कस्तो दामी दामी क्या साथीहरू हेर्नु न। यो चाहिँ फ्रेस जुसहरू रहेछ। साथीहरू, आज चाहिँ म यहाँ मार्सा पार्कको ग्रिन जुस हाल्ने। साथीहरू, मैले चाहिँ यो स्विट पोटेटो लान लागेको होइन। यो चाहिँ पर किलो 2.33 केजी रहेछ होइन। प्राइस ऊ त्यहाँ लेखिरहेको छ। यो लान लागेको। अब चाहिँ मैले चुज गर्छु है त। यो त यहाँ आफै यस्तो गर्नुपर्ने रहेछ, राइट। साथीहरू, यो चाहिँ आफै यहाँ यस्तो गर्नुपर्ने रहेछ, जोख्ने आफै के लाने, अनि यो के हो, अनि ऊ त्यो कोड थिच्ने यो, अनि यो निस्किन्छ के हो भनेर, अनि त्यसपछि चाहिँ प्रिन्ट गर्ने। अब यहाँ टक्क थिच्ने भइसक्यो, यहाँ आइसक्यो क्या। अब यहाँ टाँस्नुपर्छ, यसरी टाँस्ने, अनि त्यसपछि पैसा तिर्न जाने। हेर्नु न साथीहरू, यस्तो राम्रो राम्रो क्या यहाँ चाहिँ होइन, खाउँ खाउँ लाग्ने क्या, किनौँ किनौँ लाग्ने क्या। यो सबै म्यारिनेट माछाहरू, के के माछाहरू, डिलर्स यता रहेछ, डिलर सिरक रक्सीहरू। ल अब यहाँदेखि उता चाहिँ छैन रहेछ, यति परसम्म रहेछ, यहाँदेखि उता छैन भन्छु ल। यो रक्सीहरू चाहिँ यति धेरै महँगो क्या, हेर्नु न प्राइसहरू। यो जोनी वाकर त प्राइस हेर्नु, ज्याक डानियल्स यति। ए हेर्नु न स्पिनच, यो नेपालमा चाहिँ यसलाई उयो भन्छ के अरे पालुङ्गोको साग, 275। कस्तो राम्रो राम्रो मासु, my God. Cutting सेप हेर्नु न, कटिङ फिसहरू।
Salmon is very much. Thank you, madam. Good day.
त मासु काट्ने अनि त्यो मासुको मिसिन त्यो मान्छेले चाहिँ काट्दैछ। बुचर हेर्नु न, यता फेरि बेकरी आइटम रहेछ। स्विट्सहरू हेर्नु न, यस्तो यस्तो खान्छन्। हामीलाई फेरि यस्तो त्यति धेरै मन पर्दैन है। सो क्युट क्या यो, कति क्युट हो my God. ए मुटुभित्र यिनीहरू यस्तो मात्र खान्छन्। थरी थरीका ब्रेड पनि कति थरीका हुन्छन्। अब साथीहरू म यहाँ एउटा मैले चाहिँ यो स्विट पोटेटो मात्र किनेँ है। अब यता हामी गएर के किन्छौँ? हिँड्दैन त robot.
Hello, your food is here. Pick up the dishes, and I still have another table to serve.
Robot हेर्नु न, यसले चाहिँ सामान हेर्नु न साथीहरू, रोबोट हिँड्दैछ है, हिँड्दैछ। यसको बाटो कहाँ हो होइन, कहाँ जान लाग्यो? हेर्नु न यसको आँखा हेरे।
Here I am. 3. Dear guest, your meal is ready. Hurry, tray with blue light on is your meal. Be careful when picking it up.
First अरे के हो यो?
Please choose the tray again and enter your gift.
के हो यहाँ? थिच भन्छ मलाई। लु है, मैले जानिनँ रोबोट सो चाहिँ थर्ड फ्लोर हो साथीहरू, यस्तै हो। ए यस्तै ग्रोसरीहरू मात्रै छन्। हामी चाहिँ केही पनि किन्दैनौँ, हाम्रो किनिसक्यौँ। स्विट पोटेटो किनिहालेँ, गएर खान्छु पकाएर। यस्तो खानु मलाई त अस्तिबाट यत्तिकै। अब 5 बजी खुल्छ अरे, 30 मिनट हामीसँग टाइम थियो नि त। ल यो चाहिँ बिलिङ रहेछ, यो पुरै बिलिङ गर्ने ठाउँ क्या। यो जुन पोल पोल छ नि त्यहाँ, यो ग्रिन कलरको माथि यो बत्तीहरू बल्या नि हो, यहाँ जान मिल्छ।
यहाँ चाहिँ मिल्दैन, यहाँ अहिले मान्छे छैन। अनि त्यही हेर, ए सबै बिलिङ गर्ने ठाउँ हेर्नु न, कति धेरै रहेछ क्या, ठुलो रहेछ। ओ यो स्क्यान गर्नु पर्दैन रहेछ। You are welcome Green Super Market लेखेको छ होइन। यहाँबाट यस्तो डरलाग्दो देखाएको छ हेर्नु न। यो चाहिँ मार्सा पार्क। साथीहरू, यो चाहिँ सफाइ गर्दैन क्या यी डाम्नाहरूले बाहिरबाट। ऊ त खाली रोड छ नि, यो वरिपरि चाहिँ हर्स रन गर्ने, ट्रेन गराउने ठाउँ हो अरे। यस्तै हो साथीहरू, यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। ए अब जाने हामी चाहिँ झरेको है साथीहरू माथिबाट। हामी चाहिँ स्टेयर्स लिफ्ट युज गरेर आयौँ, अर्को फ्लोरमा आइसक्यौँ। टिट इपिकको मान्छे आएछ अनि साथीहरू, अब चाहिँ हामी बिल पे गर्न जाने अनि घर जाने। साथीहरू, लुगा पसलमा आएको। मलाई भने लुगा त यस्तो यस्तो मात्र रहेछ, तर म किन्दिनँ, मेरो घरमै छ। अनि यस्तोहरू मैले अब भिजिट त गरेँ, राम्रो खासै लुगा लागेन, खासै राम्रो लागेन साथीहरू। निस्केको म। लेदरको चाहिँ हेर्नु न, यस्तो त छ। मलाई साइजै नमिल्ने रहेछ क्या। हुडी लागिरहेको मलाई यहाँ लुगा आज किन केटा होइन केटीको नि रहेछ। केटाकेटी सबको रहेछ। यो चाहिँ गर्मीमा लाउने रहेछ। यसलाई कति युरो? 29 युरो। ल यसलाई, यो लुगालाई 29 युरो के साथीहरू। सो मलाई मन परेन, म निस्केँ। साथीहरू होइन, इपीको बिल त तिरेर आइयो होइन, तर एकदमै धेरै एक्सपेन्सिभ कि, एकदम महँगो पऱ्यो, एकदम महँगो पऱ्यो। यहाँ मलाई टेन्सन भइसक्यो। अनि अझै लुगा पसलहरू घुम्ने भनेको थिएँ कि माथि कस्तो राम्रो राम्रो लुगाहरू देखिरहेको थिएँ, टेन्सन भएर मलाई घुम्न मन लागेन। अब जहिले नि भाइले इपिकको बिल तिरेर आउँथ्यो नि त, अनि भाइलाई हामी पैसा दिन्थ्यौँ होइन। तर आज चाहिँ के भयो भनेदेखि भाइले अस्तिदेखि नै नतिरेको रहेछ, हामीले वास्तै भएन क्या, मतलबै भएन क्या। अनि सँगै तिर्थ्यौँ नि त। अनि त्यसपछि योपालि हाम्रो बिल एकदम धेरै एक्सपेन्सिभ भने नि मैले, कति उठ्यो भन्दाखेरि नि 215 युरो 75 सेन्ट्स यसरी चाहिँ यति यति पैसा तिरेर आयो क्या। हावा चल्यो है साथीहरू, हेर्नु न, म बिलै देखाइदिन्छु। यति यति तिरेँ क्या मैले, यस्तो महँगो तिरेँ क्या मैले, यस्तो महँगो तिरेर आयौँ कि हामीले। अब यो चाहिँ हामी चारजनाको भागमा अब कति कति पर्छ, अब त्यही 54 समथिङ कति पर्छ होला होइन। अब चारजनाको यति बिल क्या, अब 2 महिनै तिरेको छैन भनेर भन्यो। हामी सबैजना चारजनाकै दुई दुई महिनाको, अनि एकैचोटि तिर्दाखेरि चाहिँ कस्तो भारी हुन्छ क्या। अब यो भारी हुन्छ भनौँ न, एकैचोटि तिर्दाखेरि चाहिँ अब रुम भाडा, यतिको सिम, रासन होइन, यताउता गर्दाखेरि अब अलि धेरै नै पैसा जान्छ नि त। अनि त्यही भएर गाह्रो हुन्छ हामीलाई चाहिँ, त्यही नै भन्न चाहन्छु। अनि त्यही भएर अबदेखि चाहिँ महिना महिनामै तिर्न जाने, एकैचोटि तिर्दाखेरि चाहिँ महँगो हुँदो रहेछ हो साथीहरू। अब चाहिँ मेरो पछाडि देख्नुहुन्छ होइन, यो ग्रिन सुपर मार्केट, यो चाहिँ ठुलो छ। यहाँ बाहिरबाट हेरेको चाहिँ यस्तो छ, भित्र त अघि नै देखि नै हाल्नुभयो तपाईँहरूले। अनि अब अहिलेको लागि चाहिँ 5 बजेर नि 5:30 भइसक्यो होला। अब चाहिँ भोक पनि लागेको छ, बेलुका हुन लागिसक्यो, भोलि काम छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। अब भिडियो चाहिँ एन्ड गर्न चाहन्छु साथीहरू। Keep supporting, keep subscribing, like, comment, share and keep supporting. माया गरिदिनु ल, हस् भन्न चाहन्छु। अनि यसरी अब माल्टा आउनेको लागि चाहिँ इपिकको सिम चाहिँ अनिवार्य सबैजनाले लिने हो। लिइसकेपछि अनि इन्टरनेटको लागि चाहिँ हामीले एक त्यो अनलिमिटेड चलाउनु पाउँछ होइन, तर 20देखि 25 युरो मात्र उठ्छ नि त महिनामा। हाम्रो चाहिँ यो नतिरेर फाइन पनि पऱ्यो होला। सो ठिकै छ। अब हामीले चलाइसकेपछि, मेरो गाडी पनि पछाडि आइसकेको छ, हामीले चलाइसकेपछि तिर्नै पऱ्यो साथीहरू। सो यति भन्दै bye bye, thank you, thank you for watching, keep loving, supporting.